अब यहाँदेखि उता चाहिँ ऊ त्यो बिजुलीको पोलबाट चाहिँ बाटो निकाल्ने कुरो रहेछ, अगाडिसम्म बाटो छ। यता यता तलबाट बाटो छ आमा, यता तलबाट निक्लिने बाटो छ। ए यही बाटो निक्लिन्छ फुत्तै उतै। छिमेकी त आउनु लाग्यो नि तपाईँको। यो मकै रोपेको पुरै टोटल।
यो पनि हो, यो घरहरू सबै हो क्या।
यो एउटा सानो सानो घर, कल सबै आयो। बोरिङ पनि छ होइन, बोरिङ पनि गाडेको छ। हाम्रो 1 बिघा 5 कट्ठा जग्गा। यो घर पनि आयो, ट्रस घर पनि आयो। 1 बिघा 5 कट्ठा। यहाँ चाहिँ अब घरहरू बनाएर बस्नु मिल्ने रहेछ। बोरिङ पनि आयो, यो घर पनि आयो है, सबै आएर टाकटुकै यो मकैबारी यताको सबै टोटलै आयो है। यो चाहिँ 1 कट्ठा 1 बिघा 5 कट्ठाको आयो। यहाँ बोरिङ पनि छ। ल यो सानो सानो घर पनि आयो। ऊ त्यो बाख्राको पाठादेखि लिएर सिट्टै आउँछ यता। यो मकै पनि पऱ्यो तपाईँहरूलाई। यो चाहिँ एकदम आलुकै दाममा आयो ल, 1 बिघा 5 कट्ठा। यसलाई चाहिँ ठ्याक्कै कुन्जीबारी भन्छ। यो सिधै हाम्रो शिव शताक्षीबाट झिलझिले, झापाको झिलझिलेबाट सिधै तल एसियन हाइवेबाट सिधै तल जाँदाखेरि लगभग 12, 13, 14, 15 किलोमिटरमा चाहिँ ठ्याक्कै यो आइन्छ। सिमाना यही हो, मकैबारी यही छ। यो चाहिँ तपाईँलाई आलुकै भाउमा आयो। पैसा हुनेलाई लगानी गरिराख्दा राम्रो हुन्छ है त भन्दै म तपाईँहरूको सन्तोष र मेरो युट्युब च्यानल पनि छ र हाम्रो पेजलाई पनि फलो गर्नु होला। र कतिखेर है, कतिखेर चाहिँ आउँछ है जग्गा, यसले चाहिँ लिएर आउँछ भनेर बिक्यो होइन, होसियार भएर रहनु होला। तर पेज चाहिँ फलो गर्नु पऱ्यो, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो है, कहिलेकाहीँ सेयर पनि गरिदिनु पऱ्यो है। लाइक फलो कमेन्टमा चाहिँ तपाईँले कमी राख्नु भएन होइन, आइरहन्छ अपडेटहरू आइरहन्छ, हेरिरहनु पऱ्यो। यो चाहिँ जग्गा ठ्याक्कै 1 बिघा 5 कट्ठाको छ। तपाईँलाई यो आलुकै दाममा आयो है। आलु भने पनि प्याज भने पनि तपाईँहरूलाई यो चाहिँ 20 लाख रुपियाँमा आयो। 20 लाख रुपियाँमा 10 फुट जग्गा आउँदैन, तर यहाँ चाहिँ 1 बिघा जग्गा लिएर आएछु। सानो घर पनि आयो। यो पछाडि देख्दै मकैबारी सबै नै पऱ्यो है। यो एउटा सानो घर पनि आयो, सानो घर, बोरिङ सोरिङ सबै लाइन बिजुली सबै लागु। अब त्यहाँबाट बाटो खोल्ने चाहिँ कुरो छ, सिधै पर अगाडि ऊ त्यो प्लानिङै रहेछ, बिजुली बत्ती नै गाडेको छ, पोलहरू सबै गाडेको छ है। ल अब यहाँ पनि बोरिङहरू गाडेको छ। यो एउटा सानो सानो घर खेती गर्नको लागि गर्दै गर्छ भन्दा पनि पायो है। ल 20 लाख रुपियाँ यो चाहिँ नेट आएर दियो भने तपाईँको 1 बिघा 5 कट्ठा छ, 20 लाख रुपियाँमा पायो। 20 लाख रुपियाँमा 10 धुर जग्गा आउँदैन। अब यहाँ जे गरे पनि हुन्छ, काँक्रो खेती गरे पनि हुन्छ है, जे गरे पनि हुन्छ। यो एउटा सानो ट्रस घर पनि आयो, सखुवाकै रहेछ के हो, डरै रहेछ नि। यो देख्दै मकै, यो पछाडि देख्दै गरेको। अनि यहाँ सिमाना पनि देखाउँछु ल तपाईँहरूलाई।
चार कुनै मिलेको छ क्या।
दामी छ नि यो जग्गा त। अब यो मैले चाहिँ के भन्यो भने सेवा गर्दाले सधैँ सेवा दिँदाखेरि राम्रै सेवा दिने गर्दाखेरि तपाईँहरूलाई यो अब मकै भयो है, यो मकैदेखि यताको मकै सबै भयो। अनि गर्दा के हुँदैन र के छ र। ल अब यहाँसम्म तपाईँहरूलाई देखाएँ, अलिक पछाडि पनि देखाउँछु है। यो लिनको लागि चाहिँ तपाईँहरूले सेवा गर्दालाई सम्झिनु पर्ने हुन्छ है त भन्दै म तपाईँहरूको सन्तोष यो पुरै अब लास्ट पोइन्टसम्म देखाउनेछु।
ब्याङ्कमा राखेकोले सस्तो।
ल यहाँसम्म आयो,
यहाँसम्म यहाँसम्म ल यो हाल्यो। चार कुना रुमाले जग्गा छ क्या।
रमाइलो जग्गा छ। यहाँनिर खेती किसानको लागि त यो ऊ त्यो माथि आउँछ, सट्टैको चार कुना रुमाले छ नि त जग्गा त।
हो यो
ल